विशेष गरी हामी चाहिँ यहाँ छेप्टारमा छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ धान कुट्ने मेसिन अहिले गोर्खा बजारकै सबभन्दा उत्कृष्ट राम्रो र विशेष गरी यसमा हामी यहीँ प्रोपाइटरसँग छौँ।
जिल्लामै यो।
जिल्लाकै पहिलो भनेर चाहिँ आज हामी गोर्खा नगरपालिका प्रमुख, जिल्ला समन्वयक उपप्रमुख लगायत विभिन्न सहर कृषि ज्ञान केन्द्रको म्याडम र यही मिलका प्रोपाइटरसँग छौँ। विशेष गरी यो के हो, कसरी गर्दै गर्नु भएको छ, यसको बारेमा चाहिँ हामी थोरै कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम भरत ढकाल हो।
कति भयो यो मेसिन चालु गर्नुभयो?
यो मेसिन चालु भएको चाहिँ एक हप्ता लगभग भयो।
कतिको सदुपयोग भएको छ यसको? सदुपयोग
सदुपयोग भन्नाले अब यो मेसिन चाहिँ मैले स्थानीय आवश्यकतालाई पनि मध्यनजर गरेर आफूले पनि धान खरिद गरेर चामल बनाएर बजारीकरण गर्ने भनेर यो मेसिन ल्याएको हो। सामान्य धान मात्रै कुट्नलाई त यो सामान्य थोरै लगानीको सानो मेसिनले मात्रै नै हुन्थ्यो। मैले चाहिँ अब यो प्लान्ट यो गोर्खा जिल्लामै पहिलो प्लान्ट हो यो राइस मिलको। यसले चाहिँ अब अटोमेटिक राइस प्लान्ट नै हो यो। यो चाहिँ पहिलो हो। अब यो भएपछि अब एउटा चाहिँ झन् कम लागतमा सबै यो धान कुटानीको काम चाहिँ उत्कृष्ट कुटानी अब आधुनिक तौरबाट गर्न सकियो एउटा काम। अर्को अब स्थानीय जनतालाई पनि मिनिमम 50 केजी भयो भने सबै मेसिन चलाउन सकियो।
भन्दा अगाडि थोरै कुट्न
त्योभन्दा थोरै भयो भने मैले चाहिँ अब मेसिन अर्को लिएर
ए जस हामीले चाहिँ जस्तो यहाँ गाउँघरमा त सबैको धेरै हुँदैन नि,
अनि थोरै छ भने त्यसलाई अब यो हस्कर र पोलिसर मात्रै चलाउने, अरू मेसिन नचलाइकन।
प्याकिङ पनि यसरी गर्ने हो।
प्याकेजिङ अटो प्याकेजिङ चाहिँ मेसिन छैन अहिले, हामीले ल्याएको छैन, बिस्तारै त्यो पनि ल्याउने हो। अहिले चाहिँ अब धानलाई अटोमेटिक सबै ग्रेडिङ गरेर चामल निकाल्नेसम्मको मेसिन छ।
हाम्रो यो मेसिन चाहिँ कतिको लागत हो, कसरी प्राप्त गर्नुभयो हजुरले
यो मैले विगत एक वर्ष एक डेढ वर्ष अगाडिदेखि नै मैले सोचाइ बनाइराखेको हो। चितवन, बुटवल, भैरवातिर मैले धेरै प्लान्टहरू हेरेँ। अनि त्यसपछि हाम्रो गोर्खाको अवस्था हेर्दाखेरि यतिकोसम्म प्लान्ट भयो भने मैले चलाउन सक्छु भन्ने हिसाबले मैले यो प्लानिङ गरेँ। यति ल्याएर यहाँ इन्स्टल गर्दासम्म मेरो 18.5 लाख हाराहारी लगानी भएको छ अहिलेसम्म।
र अनुदान पाउनुभयो कि आफ्नो मात्रै लगानी हो?
अनुदान कृषि ज्ञान केन्द्रबाट यो खाद्यान्न बाली प्रशोधन के अरे खाद्यान्न बाली प्रशोधन र यो बजारीकरण प्रवर्धन सम्बन्धी एउटा 5 लाख अनुदान, 10 लाखको कार्यक्रममा त्यसमा 50% अनुदान भनेर 5 लाखको कार्यक्रम यहाँबाट अहिले डकुमेन्ट पेस गरेका छौँ हामीले। अनुदान अहिले त्यही नै हो, अरू बाँकी चाहिँ मेरो आफ्नै लगानी हो।
जस 10 लाख चाहिँ कृषि ज्ञान केन्द्रबाट पाउनुभयो, 10 लाखमा 5 लाख आउने, 5 लाख
10 लाखमा 5 लाख आउने हो। हजुर, त्यही त 10 लाखको कार्यक्रम रहेछ ज्ञान केन्द्रमा। त्यो पनि अलिक पछि मात्रै थाहा भयो, पहिला भदौतिर सूचना निस्किँदा मलाई पनि थाहा भएन, त्यो माग परेन। फेरि दोस्रो सूचना निस्केपछि चाहिँ मैले सम्पर्क गरेँ।
झन् 5 लाख चाहिँ अनुदान पाउनुभयो, बाँकी रकम चाहिँ तपाईँले।
हजुर, म 14-15 वर्ष अगाडिदेखि नै म यो कृषि क्षेत्रसँगै सम्बन्धित छु।
पहिला चाहिँ के गर्नुहुन्थ्यो हजुरले?
त्यहाँभन्दा अगाडि चाहिँ केही समय विदेशतिर बसेँ। विदेशबाट फर्केर आएपछि चाहिँ गोर्खामै म कृषिसँगै सम्बन्धित भएर विभिन्न क्षेत्रमा काम गरिरहेको छु। लामै रिसर्च गरेर नै यतिको चाहिँ चलाउन सक्छु भनेरै काम सुरु गरेको हो। स्थानीय यो टोलमा पनि पहिलादेखि नै मिल नभएको हुँदाखेरि स्थानीय जनताहरूको पनि यहाँ मिल एउटा राखिदिए हुन्थ्यो भन्ने चाहिँ पहिलादेखि नै थियो। अब मैले सामान्य मिल राख्नुभन्दा अब मैले चाहिँ व्यावसायिक, आफू पनि व्यावसायिक बनाऊँ र किसानलाई पनि व्यावसायिक बनाऊँ भनेर चाहिँ मैले यो अलिकति ठुलो प्लान्ट राखेको हो। यो चाहिँ बोरा सिलाइ गर्ने मेसिन हो।
हजुर,
यसमा चाहिँ यो दुईवटा सियो र दुईवटा धागा लाग्छ र दुईवटा टाँका एकैचोटि सिलाउँछ यसले।
भनेपछि बोरा प्याक
हजुर, बोरा प्याकिङ गर्दाखेरि दुईवटा सिलाइ, दुईवटा टाँका
जस्तो जुन हामीले बजारमा चामल किन्छौँ त्यसरी नै प्याक गर्ने, डबल टाचा। यो चाहिँ विशेष गरी गोर्खाकै नमुना, एकदम पहिलो किसानहरूको लागि एकदम खुसीको कुरा। व्यावसायिक रूपले आफ्नो आय आर्जन गर्न पनि हुने र यहाँका किसानहरूलाई मध्यनजर राखेर चाहिँ एउटा गोर्खा जिल्लाकै पहिलो मिल छ छेपेटारमा, तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ हामी यहाँ छौँ। विशेष गरी
त्यो हप्ता चल्छ। त्यसपछि दुई तिनवटा हरियो बटन
तिनटैको हरियो सबैले एकवटा थिच्नु पर्छ सर।
अनि त्यसपछि
यो चलाइदिन्छ।
यति एक चिज चाहिँ एकचोटिमा चलाइन्छ हामीले।
ए
सुरु गरौँ है त सर, मैले
त्यसपछि यो 1 2 3 अनि त्यसपछि यो।
चारवटा एकैखेर चल्ने।
सुरु गरौँ है।
ल मेयर साहब।
ल, सम्पूर्णलाई नमस्कार छ। आजको यस हाम्रो खाद्यान्न प्रशोधन बजारीकरण सहयोगबाट चाहिँ जुन हामीले कार्यक्रम सहयोग गरेका थियौँ उहाँकोमा आज छौँ र यो जुन एउटा राइस मिल देख्नुभएको छ, यो राइस मिल चाहिँ हाम्रो खास गरेर बजारीकरणसँग रिलेटेड गरेर हाम्रो धेरै उत्पादन चाहिँ भयो, बजारीकरणमा हामीले काम गरेका छैनौँ, कसरी लिङ्क गर्ने भन्ने उद्देश्यले चाहिँ उहाँले एउटा सानो सहयोग गरेका छन् र त्यही मेसिन चाहिँ उद्घाटन गरिदिनका लागि आज नगर प्रमुख, जिल्ला समन्वयका उपप्रमुखज्यू, नगर उपप्रमुखज्यू, जनप्रतिनिधि सम्पूर्ण सर, त्यसपछि जिल्ला समन्वय अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ विभिन्न बटनहरू छ, यो मेसिनको एउटा एउटा बटन थिचेर उहाँको राइस मिल चाहिँ उद्घाटन गरिदिनका लागि म अनुरोध गर्न चाहेँ।
थिचेँ है, मैले यो थिचेँ है, यो थिचिदिउँ।
यसो भन्नु है कुन हो?
ल है सर भन्नु।